नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपालमा बिहिबार थप 1343 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 534 महिला र 809 पुरुष गरी थप 1343 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,37,589 पुगेको छ।
त्यस्तै काठमाडौँ उपत्यकामा 561 जनामा कोरोना देखिएको छ। जसअनुसार भक्तपुरमा 26, ललितपुरमा 80 र काठमाडौँमा 455 जनामा कोरोना देखिएको मन्त्रालयले पुष्टि गरेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1551 जनाको मृत्यु भएको छ। त्यस्तै थप 2111 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,20,272 जना निको भएको मन्त्रालयको तथ्याङ्क छ। नेपालमा हालसम्म 15,766 जना आइसोलेसनमा छन् भने 576 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 17,63,919 वटा PCR गरिएको छ। हालसम्म नेपालमा 17,63,919 वटा PCR गरिएको छ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बुधबार उद्घाटन गर्न नपाएको तनहुँ ब्यास नगरपालिकाको बुल्दी खोलाको पुल बिहिबार उद्घाटन गरेका छन्। पौडेल बिहिबार काङ्ग्रेसका सयौं कार्यकर्तासहित पुल उद्घाटन गर्न पुगेका थिए। बुधबार जिल्ला प्रशासन कार्यालयले पुल क्षेत्रमा निषेधाज्ञा जारी गरी पौडेललाई पुल उद्घाटन गर्न रोक लगाएको थियो।
बुधबार रामचन्द्र पौडेल पुल उद्घाटन गर्न जाँदा नियन्त्रणमा लिई 3 घण्टापछि छोडेको थियो। तर बिहिबार भने उक्त पुल उद्घाटनमा प्रशासनले अवरोध गरेन। बिहिबार काङ्ग्रेसका कार्यकर्ताले बुधबार प्रहरीले गरेको व्यवहारको विरोधमा नाराबाजी समेत गरेका थिए। 2073 साल वैशाखमा निर्माणको सम्झौता भएको पुलको लागत 2 करोड 54 लाख रुपियाँ रहेको छ। पुल 2075 कार्तिक 9 गते नै निर्माण सम्पन्न भइसकेको थियो।
नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको समस्याको निकास दिन अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद छान्न पर्ने बताएका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा पौडेलले एक पद छान्ने बाहेकमा कुनै सम्झौता नहुने स्पष्ट पारे। पार्टीको विधान र पद्धति अनुसार ओली अघि बढेको खण्डमा विवाद समाधान हुने पौडेलको भनाइ छ।
नेकपा विवादले सङ्कटपूर्ण अवस्था सिर्जना गरेको भन्दै उनले अब समस्या समाधान गर्ने जिम्मा ओलीले लिनुपर्ने बताए। दुवै अध्यक्षको प्रतिवेदनलाई छलफलको विषय बनाउँदा नै विवाद समाधानको उपाय भेटिने उनको भनाइ छ। फरक प्रसङ्गमा पौडेलले तनहुँमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले पक्राउ गर्नु गलत भएको बताए।
यो पार्टी टुटाउने फुटाउने कसैलाई पनि छुट छैन। दुवैजना अध्यक्षलाई हामीले भेटेर भनेका छौँ, यो पार्टी तपाईँहरूको आँटले पार्टी एकता भएको, तपाईँहरूको आँटले मात्रै होइन, आम जनताको जगमा उभिएको तपाईँहरूको आँटले एकता भएको। जनताले पार्टी फुटेको चाहेका छैनन्, कार्यकर्ताले पार्टी टुटफुट चाहेका छैनन्। त्यसकारण यो पार्टीलाई एकताबद्ध पार्नु नै आजको आवश्यकता म यहाँहरू समक्ष राख्न चाहन्छु।
साक्षात्कारमा काङ्ग्रेसका नेता दीपक खड्काले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादलले माफी नमागेसम्म आन्दोलन नरोकिने बताए। वरिष्ठ नेता रामचन्द्र पौडेललाई पक्राउ गरेकोमा ओली र बादल दुवैले माफी माग्नुपर्ने भन्दै देशव्यापी आन्दोलन हुने उनले जानकारी दिए। बाइट।
भ्रष्टाचारको नायक को हो भन्दा केपी शर्मा ओली प्रधानमन्त्री भन्ने उहाँहरूकै अध्यक्षले भनिसक्नु भएको छ। व्यवस्थाको संरक्षणका गर्नुपर्ने दायित्व बोकेको सरकार, जनताको हक हित अधिकारका लागि भनेर स्थापित भएको सरकार तानाशाह निरङ्कुश हुँदै गएको छ। म सरकारलाई सोचिनका लागि आग्रह गर्न चाहन्छु, तत्कालै यो कुरालाई लिएर वरिष्ठ नेता रामचन्द्र पौडेलले उद्घाटन गर्दै गरेको पुलको कुरालाई लिएर जसरी उहाँलाई नियन्त्रणमा लिएर राखियो, यसमा गृहमन्त्री र प्रधानमन्त्रीले माफी नमागुन्जेल हुँदैन र तत्कालै माफी मागेर यो व्यवस्थाको संरक्षण गर्न र लोकतन्त्र गणतान्त्रिक अभ्यासलाई संस्थागत गर्नलाई म आग्रह गर्न चाहन्छु। केही तत्त्वहरू सलमलाएको पनि यही सरकारको कारण, सरकार चुर्लुङ्ग भ्रष्टाचारमा डुबेको कारण नै अहिले यो अवस्थामा मुलुक गुज्रिन पुगेको छ।
काङ्ग्रेस एक भएर लोकतान्त्रिक मूल्य र मान्यता जोगाउनका लागि अघि बढ्ने बताउँदै उनले राणा र राजा फाल्ने काङ्ग्रेसलाई कम्युनिस्ट फाल्न कुनै समस्या नहुने पनि बताए।
दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिले तत्काल दोहोरी तथा रात्रिकालीन व्यवसाय खुलाउनु पर्ने माग गर्दै काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको माइती घरमा सहभागीहरूले यो क्षेत्र खुलाउनुको लागि सरकारले कुनै चासो नदेखाएको भन्दै प्रदर्शन गरेका हुन्। यसअघि पटक पटक आफूहरूले व्यवसाय सञ्चालनका लागि सरकार तथा सम्बन्धित सबैलाई आग्रह गर्दा पनि कुनै सुनवाई नभएको भन्दै सडकमा आउनु परेको उनीहरूले बताएका छन्।
कोभिड-19ले नेपालको अर्थतन्त्र अस्तव्यस्त भएको र यसमा सबैभन्दा ठूलो मारमा दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय पनि परेको समितिको गुनासो छ। उनीहरूले सबै क्षेत्र खुल्ला भइसकेको र अब दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्।
अब किनकि अब सम्पूर्ण व्यवसाय खुलिसकेको अवस्था छ, हाम्रो यो रात्रिकालीन व्यवसाय मात्रै किन बन्द? किनकि हामीले बारम्बार सरकारलाई भनि पनि सकेका छौँ, यो WHOले जति पनि यो सुरक्षाका मापदण्डहरू अप्नाएका छन्, हामी त्यो अप्नाएर हामी खोल्न तयार छौँ। तर हामीले किन दिएन कि यो कोभिड राति मात्रै सर्ने हो कि दिउँसो चाहिँ नसर्ने? अब दिउँसो देखिराख्नु भएको छ तपाईँहरूले, यो गाडीमा हेर्नुहोस् यहाँ कति भिडभाड छ। अब यहाँ गाडीमा खुट्टा हाल्ने ठाउँ छैन। अब फास्टफुड क्याफेहरू खोल्न दिइरहेको छ, त्यहाँ बस्ने ठाउँ पाइँदैन। अब यो चोक चोक गल्ली गल्लीमा जाउँ, त्यहाँ हिँड्ने ठाउँ पाइँदैन। अब त्यहाँबाट चाहिँ कोभिड नसर्ने। अब यो रात्रि व्यवसाय सञ्चालन गर्ने बित्तिकै कोभिड सर्ने भन्ने त कुरो हुँदैन नि।
दोहोरी तथा रात्रिकालीन व्यवसाय तत्काल खुलाउनु पर्ने भन्दै समयमा नै आफ्ना मागहरू सम्बोधन नगरे अर्को चरणको आन्दोलन गर्ने चेतावनी पनि समितिले दिएको छ।
स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमाथि दफावार छलफल भएको छ। सिंहदरबारमा बिहिबार बसेको बैठकमा उक्त विधेयकमाथि रहेका व्यवस्थाहरूमाथि दफावार छलफल भएको समिति सदस्य प्रकाश पन्थले जानकारी दिए। विधेयकमा संशोधन गर्नुपर्ने कुनै विषय नरहेकाले सांसदहरूको संशोधन नपरेको उनले बताए।
नापतौल ऐन 2025लाई समयानुकूल संशोधन गर्नु आवश्यक भएको भन्दै उद्योग मन्त्रालयले उक्त विधेयकको मस्यौदा तयार पारेको थियो। विधेयकमा ऐन विपरीत नाप वा तौल नाप्ने वा तौलिने यन्त्र बिक्री वितरण र प्रयोग गर्नेलाई जरिवाना गरेर राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ। नापतौल ऐन संशोधन विधेयकमा राष्ट्रिय स्तरको नापतौल प्रयोगशाला स्थापना गर्ने प्रस्ताव गरिएको छ।
भारतीय नागरिकले नेपाली नागरिकता लिएको भन्दै खारेजीको माग गरिएको छ। रामआधार शाह भन्ने व्यक्ति भारतीय नागरिक भएकाले उनको नागरिकताको खारेजीको माग गरिएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाराको कलैयाका प्रभात विक्रम शाहले भारतीय नागरिक रामआधार शाहले कसरी नेपाली नागरिकता पाएको भन्दै प्रश्न गरे।
उनले कैलालीका भोला शाहलाई नक्कली बाबु खडा गरी भारतीय नागरिक रामआधार शाहले नेपाली नागरिकता लिएको दावी गर्दै रामआधार शाहलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग गरेका छन्। नागरिक छानबिनका लागि जिल्ला प्रशासन कार्यालय बारा कलैयामा समेत उजुरी गरिएको उनको भनाइ छ। भोला शाहका दुईजना अर्को नामका छोरा भएको र रामआधार शाह पनि छोराको रूपमा उल्लेखित गरी कृत्य गरिएको शाहले बताए।
प्रभात विक्रम शाहसँग सम्बन्धित मान्छे, मलाई उहाँको ठुलबुवाको नाम आएन, वीरभद्र विक्रम शाह हुनुहुँदो रहेछ। उहाँले मेरो चाहिँ छोराहरू छैनन् भनेर एउटा चिनानको हिसाबले राम्रो व्यवहार देखाएको नाताले मेरो चाहिँ सेवा टहल चाकर गरिदिने गरी कुनै एउटा कागज तमसु केही गरेर दोहोरो कागज भनौँ न, केही पैसा पनि लिएर उहाँलाई एउटा जमिन दिनुभएको पनि रहेछ। अनि त्यो जमिन उहाँले पाइसकेपछि बिस्तारै सेवा शर्त जुन छ त्यो कुराहरूलाई चाहिँ लत्याउँदै उहाँ आफ्नो हिसाबले हिँड्दै जानुभयो। पछि आएर सम्पत्ति चाहिँ हडप्ने कुनै पनि काम कारवाही आफ्नो चाहिँ दायित्व र जिम्मेवारी पुरा नगरेको कुराहरू मैले पाएँ र त्यो कुराहरू नगरपालिकाको मेयर साहबसँग जुन छलफल भयो, समाजले नै यो चाहिँ फ्रड मान्छे हो, फ्रड गरेको हो भनेर चिठी पत्र नै जाहेरी गरेर अगाडि बढेको कुराहरू म आफूले रौतहट जिल्लासम्म गएर जिल्ला प्रशासन कार्यालयमा बारा जिल्लाको चाहिँ मालपोत कार्यालयको पत्र पनि त्यहाँ लिएर गएर यो पेश गरिएको छ।
बाराको महागढीमाई नगरपालिका वडा नम्बर 2 मा यसबारे छानबिन भई कारबाही चलाइएको र वडा हुँदै नगरपालिकाले यथार्थ जानकारी पठाएको पत्रकार सम्मेलनमा जानकारी दियो। छानबिनपछि उनी भोला शाहको धर्मपुत्र भनी देखाइएको समेत बताइएको छ। जिल्ला प्रशासन कार्यालय बाराले यसबारे छानबिन गर्न रौतहटमा पत्र पठाएको जनाएको छ।
जापानले सन् 2050 सम्ममा कार्बन तटस्थताको आफ्नो लक्ष्य पूरा गर्ने उद्देश्यले आगामी 15 वर्षभित्रै पेट्रोल कारको बिक्री बन्द गर्ने योजना सार्वजनिक गर्न लागेको छ। जापानी सञ्चार माध्यमका अनुसार अर्को साताभित्रै जापानले नयाँ नीति सार्वजनिक गर्न लागेको छ। जापानी अखबार माइनिची सिम्बुनले स्रोत उद्धृत नगर्दै प्रकाशन गरेको समाचारमा जापानले विद्युतीय र हाइब्रिड सवारी साधनको बिक्रीलाई पहिलो प्राथमिकतामा राखेको जनाएको छ।
प्रधानमन्त्री योशिहिदे सुगाले गत अक्टोबरमा जापानलाई सन् 2050 भित्र कार्बन तटस्थ मुलुकको दाँजोमा उभ्याउन आवश्यक पहल गर्ने घोषणा गरेका थिए। प्रधानमन्त्री सुगाले आफ्नो नीति सार्वजनिक गरे लगत्तै ठूला कम्पनीहरूले कार्बन उत्सर्जनलाई नियन्त्रणमा ल्याउने योजनाका मस्यौदा निर्माण गर्न दबाव सिर्जना भएको थियो। जापानको उक्त कदमको वातावरण अभियन्ता र राष्ट्रसङ्घले स्वागत गरेका छन्। जापान अहिले पनि जैविक इन्धनमा ठूलो मात्रामा निर्भर रहेको छ। सरकारले भने जैविक इन्धनको विकल्पमा के कस्ता इन्धन प्रयोगमा ल्याइनेछ भन्ने विस्तृत कार्ययोजना सार्वजनिक गरिसकेको छैन। सरकारले सन् 2030 सम्म अति न्यून कार्बन उत्सर्जन गर्ने कार, विद्युतीय र हाइब्रिडको बिक्रीलाई 50-70% सम्म ल्याउने लक्ष्य राखेको छ। सन् 2019मा न्यून कार्बन उत्सर्जन गर्ने कारको बिक्री 40% को हाराहारीमा पुगेको छ। गत सेप्टेम्बरमा अमेरिकी राज्य क्यालिफोर्नियाले सन् 2030 सम्ममा आफ्नो राज्यमा बिक्री गरिने कार शून्य उत्सर्जनयुक्त हुनुपर्ने घोषणा गरेको थियो। यसैबीच बेलायतले अझ महत्त्वाकांक्षी योजना अघि बढाएको छ। सन् 2030 सम्ममा बेलायतमा सबै प्रकारका पेट्रोल र डिजेल सञ्चालित कारमाथि प्रतिबन्ध लगाउने बेलायत सरकारले घोषणा गरेको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।